क्याम्पसको लोगो लोकार्पण गरेर यो कार्यक्रमको उद्घाटन।
अहिले भएको सञ्चालक समितिले नै अहिले हामी जुन जमिन प्राप्त गरेर बसेका छौँ, यहाँ जुन भवन प्राप्त भएको छ, हामीले यो प्रक्रिया अगाडि बढायौँ। मलाई लाग्छ 5वटादेखि 7वटा त प्रधानमन्त्री फेरिनुभयो यो भोगाधिकार ल्याउने बेलामा। वन मन्त्री त कति फेरिए त्यो त म आफै भन्न सक्दिनँ। मतलब अथक मेहनतका बावजुद, मैले भन्न खोजेको अथक मेहनतका बावजुद यो चिज प्राप्त भयो, जमिन प्राप्त भयो। यसमा साझा कन्ट्रिब्युसन छ सबैको, मुख्य गरिकन मूलधारका राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, मुख्य राजनीतिक पार्टीहरूको ठुलो भूमिका छ। हाम्रा पार्टीका नेताहरू यसमा सबै लाग्नु भएको छ। त्यो बेलामा यो जमिन प्राप्तिका निम्ति अरू साथीहरूको सद्भाव रह्यो, अरू साना दलहरूको, यहाँको नागरिक समाज, यहाँका अगुवा मान्छेहरू, यहाँका बुद्धिजीवीहरू, स्थानीय सामाजिक सङ्घ संस्थाका मान्छेहरू, सबै आदरणीय व्यक्तित्वहरूको हामीलाई सहयोग, साथ र समर्थन रह्यो। त्यो भएको कारणले गर्दाखेरि आज हामी आफ्नो जमिनमाथि उभिएर, आफ्नो भवनमाथि बसेर आज हामी परिषदको बैठकमा बसेर तपाईँ हामीले कुराकानी गर्ने मौका पाएका छौँ, आफ्ना गतिविधिहरू सञ्चालन गर्ने मौका पाएका छौँ। त्यसो भएको हुनाले यसलाई चाहिँ के हो भने हामीले उपलब्धिको रूपमा लिनुपर्छ होला। गर्दै जाँदाखेरि कतिपय कुराहरू हामीले अपेक्षा गरे अनुरूप, जनचाहना अनुरूप बेलबारी बहुमुखी क्याम्पसलाई काहीँ न काहीँ अलिकति केही कुराको कमी भयो होला, त्यो हामी मान्छौँ, त्यो स्वीकार्छौँ। तर अब जति बाहिर टिप्पणी जति कुरा भए पनि यो स्थानसम्म आइपुग्नका निम्ति सबै साथीहरूको सहयोग प्राप्त थियो र हामीले यो सद्भावलाई यहाँसम्म लिएर आयौँ। अब गर्न बाँकीहरू अझै पनि क्याम्पसको हकमा धेरै कुराहरू बाँकी छ। यसरी नै सबैको साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ। जिम्मेवारीमा हुनुहुने मान्यज्यूहरू लगायत यहाँको हाम्रो सामाजिक व्यक्तित्वहरू सबैजनाको फेरि पनि साथ र सहयोग प्राप्त भयो भने बेलबारी क्याम्पसले जुन उद्देश्य र लक्ष्य लिएको छ त्यो लक्ष्य पुरा गर्ने कुरामा यहाँहरूको हिजो जसरी अथक सहयोग थियो त्यही अथक सहयोग यहाँहरूको रहनेछ भन्ने कुराको हामी विश्वास गर्दछौँ। त्यसले गर्दा मैले अब धेरै लामो समय तपाईँहरूको नलिकन, खास गरिकन माननीय परिषद सदस्यज्यूहरू तपाईँहरूको उपस्थितिका निम्ति, प्रोफेसर साथीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई आभार प्रकट गर्दै तपाईँहरूलाई पुनः एकचोटि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा मञ्चमा आसीन सबै व्यक्तित्वहरू सबैजनालाई एकमुष्ट तपाईँहरूलाई स्वागतम स्वागतम भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
म कोषाध्यक्षको हैसियतमा आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। मलाई कार्यक्रम सञ्चालनको सन्दर्भमा औचित्यमाथि पनि प्रश्न पार्ने भन्ने विषय पनि प्राप्त भएको हुँदा म सर्वप्रथम औचित्यमाथि प्रश्न पार्ने कोसिस गर्न चाहन्छु। यो कलेज, यो क्याम्पस जनताकै माझबाट, जनताकै प्रयत्नबाट सबै तह तबका समूह, जात जाति, धर्म, धर्मावलम्बी, संस्कार संस्कृति सबैको चाहनाबाट 2065मा स्थापनादेखि आज यो साधारण सभा गर्ने चरणमा आइपुगेका छौँ। यो सबैको साझा सम्पत्ति भएको हुँदा यसको उन्नति प्रगति पनि सबैको साझा नै रहने कुरा यहाँहरूमा विदितै छ। यो विधिवत त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त कलेज यसको आफ्नै स्वतन्त्र र मौलिक विधान छ। विधान अनुसार प्रत्येक वर्ष हामीले साधारण सभा अर्थात् परिषद भेला गर्नुपर्ने हुन्छ। 65देखि जोडेर ल्याउँदा प्रत्येक वर्ष गर्दा त यहाँ भनिएको भन्दा धेरै नै सङ्ख्यामा साधारण सभा हुनुपर्थ्यो। विविध कारण, सङ्क्रमण, कोभिड लगायतका जटिलताले हामीले समयमा गर्न सकेनौँ। योभन्दा अगाडिका परिषद भेलामा पनि हामीले त्यो स्वीकार गरेरै आएको कुरो हो। तसर्थ यसलाई स्वाभाविक रूपमा लिइदिन म हार्दिकतापूर्वक अनुरोध गर्छु। विधानले निर्दिष्ट गरेको नियमभित्र रहेर आवधिक परिषद भेलाहरू गर्ने क्रमको सुरुवात चाहिँ यो पछिल्लो समयदेखि भएको छ। अघिल्लो पटक पनि हामीले गऱ्यौँ, आज हामी गर्दैछौँ। यो सञ्चालन गर्नुपर्ने विनियमले प्राविधिक जिम्मेवारी परिषदभित्रबाट छोटो सङ्ख्यामा, सानो सङ्ख्यामा दिइने प्रावधान भएको हुँदा त्यो सञ्चालक समितिको जन्म हुन्छ। त्यही सञ्चालक समितिको सदस्य भएर कोषाध्यक्ष भएको हैसियत 65देखि अनवरत रूपमा यो क्याम्पसमा सञ्चालक समितिको सदस्य हुँदै कोषाध्यक्षसम्म यहाँहरूको विश्वासले म निरन्तर सेवामा छु। आज विधानको मर्यादा पनि राख्नुपर्ने, नेतृत्व परिवर्तन हाम्रो पदावधि 3 वर्षको हुन्छ। 3 वर्ष तपाईँहरूले छानेर पठाएको यसले त हाम्रो 3 वर्ष 6 महिना अगाडि सकिएको हो, तर विशेष कारणमा 6 महिना थप्ने व्यवस्था पनि रहेको, यसलाई केही केही साथीहरूले फरक दृष्टिकोणले बुझ्ने गरेर अपव्याख्या पनि गरेको हुँदा यो गरिमामय उपस्थितिमा भन्नै पर्छ, हामीले दिन लम्ब्याउन 6 महिना सारेको होइन। काम विशेषले गर्दाखेरि हामीले यो सुविधा मात्रै लिएको हो, अधिकार प्रयोग गरे होइन। यसलाई त्यो ढङ्गमा नलिदिनु हुन, नबुझिदिनु हुन म आग्रह गर्छु। नियमित अब समयमै अब बन्ने सञ्चालक समितिले यी र यस्ता उठ्ने यावत प्रश्नहरूलाई केन्द्र भागमा राखेर आगामी दिनमा समयमा एक्टिभिटिजहरू, परिषद भेलाहरू, प्राज्ञिक भेलाहरू लगायत अन्य अतिरिक्त क्रियाकलापहरू समेत गर्न म आउने नेतृत्वलाई आग्रह गर्छु। त्यसैको निरन्तरताको रूपमा आज यो गरिमामय भेलामा कोषाध्यक्षको हैसियतले मैले यो प्रतिवेदन राख्दैछु। यो गर्नै पर्ने थियो, त्यसकारण हामी परिषद भेलामा उपस्थित भएका छौँ। यहाँहरूसित नेतृत्व लगायत सिङ्गो सञ्चालक समिति, लेखा समिति लगायतको कुरा बन्नु बनाउनु पर्ने हुँदाखेरि यहाँ सबै यो हामीले एउटा बुकलेट छपाएको छ। यो बुकलेटलाई अध्ययन गरेर यसको चिरफार गरेर आफ्नो धारणा राख्ने हैसियतकै प्रबुद्ध बौद्धिक वर्ग भेला भएको हुँदा समयलाई पनि ध्यानमा राखेर सुरुमै हाम्रो सञ्चालकले भनिसक्नुभयो, म सञ्चालकको तर्फबाट, आयोगको तर्फबाट पुनः ढिलो भएकोमा क्षमा माग्दै म यो किताबभित्र मैले पढ्नुपर्ने विषय यहाँहरूले अध्ययन गरेर भनिदिन म आग्रह गर्छु। र सँगसँगै मैले एउटा भन्नै पर्छ, म पढेको कानुन जिम्मामा आयो हिसाब बडो अप्ठ्यारो परेको छ के। यहाँ भएका कुरा जान्दिनँ भन्न त मिल्दैन होला, तर धेरै कुरा चाहिँ म बुझ्दिनँ है। त्यसले गर्दा यो प्रतिवेदनमा कुनै कुरा उठेमा हाम्रो यहाँ क्याम्पस प्रशासनमा प्रशासन लेखा हेर्ने साथी हुनुहुन्छ, उहाँको सहयोग लिनु परेको खण्डमा लिने गरी, म आफैले छिचोल्ने खण्डमा म आफैले राख्ने गरी अहिले नै त्यो सुविधा यहाँहरूसित माग गर्दै यो परिषद भेला आफ्नो लक्ष्य उद्देश्य प्राप्त गर्न सफल होस्, यही कामना साथ बिदा चाहन्छु। अभिवादन, नमस्ते।
उहाँहरूले गर्नुभएको सो घोषणालाई वाचन गर्न चाहन्छु। चार छोरीहरू सिर्जना, दुर्गा, डम्बर कुमारी र कल्पना तथा छोरा इसाक पराजुली तथा बुहारी गोमा खापुङ पराजुली समेतका पिता भोजपुर बितौला हाल भोजपुर नगरपालिका वार्ड नम्बर 11 मा विक्रम सम्वत 2011 साल मङ्सिर 20 गते जन्मिनु भए सिगदेलकोट निवासी ईश्वरी पराजुलीसँग 2016 र कुमाल गाउँ निवासी राधा पराजुलीसँग 2024 मा विवाह बन्धनमा बाँधिनु भई 2040 सालदेखि बेलबारी 3 बसोबास गर्दै आउनुभएका समाजसेवी मातृका प्रसाद पराजुलीले आफ्ना स्वर्गीय पिता छविलाल पराजुली र स्वर्गीय माता धनमाया पराजुलीको स्वर्गको बास चिर शान्ति सहित रहोस् भन्ने कामना गर्दै विपन्न वर्ग शैक्षिक अक्षय कोष मार्फत विपन्न वर्गको शैक्षिक यात्रामा सहयोग पुर्याउने पवित्र कार्यका लागि समर्पित 51,155 रुपियाँ उहाँले समर्पण गर्नुभएको छ। उक्त रुपियाँलाई यस क्याम्पसका सञ्चालक समिति अध्यक्ष मार्फत हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। भजन कीर्तन समूह बिजुली मालपोत टोल विकास समितिका अध्यक्ष होमनाथ खनाल, उपाध्यक्ष निर्मला अधिकारी।
यात्रामा टेवा पुर्याउने पवित्र उद्देश्यका साथ
बेलबारी नगरपालिका वार्ड नम्बर 4 निवासी राजेन्द्र प्रसाद सापकोटाबाट विपन्न वर्ग शैक्षिक अक्षय कोषका लागि आजै 5,555 रुपैयाँ समर्पण गर्नुभएको छ। यो समर्पणका लागि राजेन्द्र प्रसाद सापकोटाज्यूप्रति धन्यवाद ज्ञापन गरिदिन एकपटक ठुलो ताली बजाइदिन अनुरोध गर्छु। बेलबारी नगरपालिका वार्ड नम्बर 3 निवासी कमल प्रसाद पौडेलबाट यस कोषमा 20,200 को चेक हस्तान्तरण गर्ने गरी घोषणा गर्नुभएको छ। म कमल सरलाई उक्त चेक यस क्याम्पसका सञ्चालक समितिका अध्यक्ष ज्ञानेन्द्र सुवेदीज्यूलाई हस्तान्तरण गरिदिन हुनका लागि म अनुरोध गर्दछु र ग्रहण गरिदिन हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बाबुराम खड्का ज्यूबाट विपन्न वर्ग शैक्षिक
को शैक्षिक यात्रामा सहयोग गर्नका लागि 1,01,111 रुपैयाँ दान प्रदान गर्नुभएको छ। यो दानका लागि उहाँलाई ठुलो तालीका साथ हार्दिक आभार र कृतज्ञता ज्ञापन गरौँ। उपस्थित परिषद सदस्यज्यूहरू, अहिलेसम्म हाम्रो सो घोषणाका कुरा सो घोषणालाई मैले यहीँ सुनाएँ। अब यहाँहरू पनि सो घोषणा गर्न चाहनुहुन्छ भने कृपया नाम दर्ता गराउन हुन अनुरोध गर्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्दै यो सो घोषणालाई केही समयका लागि स्थगित गर्ने अनुमति माग्दछु। हस्, नमस्कार।
विद्यालय वास्तवमा आज बेलबारी बहुमुखी क्याम्पसको आधार स्तम्भ बनेको कुरो सर्वविदित छ। आज हामी जब बेलबारी बहुमुखी क्याम्पसको शैक्षिक प्रगतिको विषयमा छलफल गरिरहेका छौँ, हामी बेलबारीको शैक्षिक आन्दोलनको नेतृत्व गर्ने आदरणीय अग्रजहरूलाई सम्मानपूर्वक सम्झन चाहन्छौँ। विशेष गरी भगवती माध्यमिक विद्यालयका संस्थापक अध्यक्ष स्वर्गीय जितबहादुर गिरी, संस्थापक प्राध्यापक प्रधानाध्यापक श्री ऋषिकेश सुवेदी, शिक्षाप्रेमी स्वर्गीय पुण्यप्रसाद सुवेदी, श्री हरिबहादुर बस्नेत, स्वर्गीय टङ्कबहादुर थापा, स्वर्गीय कुलप्रसाद सुवेदी, स्वर्गीय केवल प्रसाद सुवेदी, सदानन्द सुवेदी, खगेन्द्र सुवेदी, ढाका प्रसाद सेनाई, पदमबहादुर बस्नेत, हस्तबहादुर फुलाल लगायत अन्य शिक्षाप्रेमी महानुभावहरूको योगदान हामीले कहिल्यै भुल्न सक्दैनौँ। उहाँहरूको निस्वार्थ समर्पणले आज बेलबारीको शैक्षिक केन्द्रका रूपमा उभ्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ। बेलबारी नगरपालिकालाई शैक्षिक केन्द्रका रूपमा विकास गर्ने आदरणीय अग्रजहरू आकाङ्क्षा अनुरूप भगवती माध्यमिक विद्यालय तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री शिवप्रसाद बरालको अध्यक्षतामा 64 साल असार 28 गतेका दिन परशुराम सुवेदी दधिराम ढुङ्गाना र परशुराम सुवेदी दधिराम ढुङ्गानाको 3 सदस्यीय शैक्षिक अनुसन्धान समिति गठन गरी उच्च शिक्षाको सम्भावना अध्ययन गर्ने कार्य आरम्भ गरियो। उक्त अनुसन्धान समितिले विभिन्न उपसमितिहरू गठन गर्दै यस क्षेत्रका अग्रज शिक्षाप्रेमी व्यक्तित्वहरूको भेला आयोजनामा लघु अन्तर्क्रिया मार्फत आवश्यक सुझावहरू सङ्कलन गरेको थियो। परिणामस्वरूप भगवती उच्च माध्यमिक विद्यालयको भवन 5 वर्ष सम्झौता गरी 65 साल मङ्सिर 16 गतेबाट वाणिज्य शिक्षा र मानविक संकायका 14 जना शिक्षण सहायक र 82 जना विद्यार्थीहरूको सहभागितामा बेलबारी बहुमुखी क्याम्पसले आफ्नो शैक्षिक यात्राको शुभारम्भ गरेको हो। बेलबारी नगरपालिका शैक्षिक केन्द्रको रूपमा विकास गर्ने अग्रजहरूको दीर्घकालीन सपना साकार पार्न बेलबारी बहुमुखी क्याम्पसले युग अनुसारको विकास गर्दै शैक्षिक उत्कृष्टताको दिशा तय गर्दैछ। यस क्षेत्रको सभ्य संस्कृत, सुसंस्कृत, समुन्नत, सुशासित र गतिशील समाज निर्माणमा यो पवित्र शैक्षिक अभियानले कोसेढुङ्गा साबित हुने हाम्रो विश्वास छ। मन, वचन र कर्मले सबैको पवित्र सहयोगको निरन्तर प्राप्त भइरहेकोमा क्याम्पसले विभिन्न चुनौतीको सामना गर्दै पनि उच्च गुणस्तरीय, व्यावहारिक र प्रभावकारी शैक्षिक कार्यक्रम सञ्चालन गर्न सफल हुने हामी विश्वस्त छौँ। भगवती उच्च माध्यमिक विद्यालयको शिक्षक तथा तत्कालीन शैक्षिक नेतृत्वमा स्नातक तहको शैक्षिक कार्यक्रम स्थापना र सञ्चालनको यो अभियानमा 16 वर्षदेखि निरन्तर अगाडि बढिरहेको सर्वविदितै छ। बेलबारी बहुमुखी क्याम्पसको दीर्घकालीन दृष्टि, ध्येय, लक्ष्य र उद्देश्य अनुरूप यसलाई निरन्तर सञ्चालन गर्नु हाम्रो सामु रहेको प्रमुख चुनौती हो। यस सन्दर्भमा सुझाव मार्फत समेत सचेतनापूर्वक निर्णय लिने आशयका आवश्यकता महसुस गर्दै पाँचौँ परिषदको आयोजना गरिएको छ। क्याम्पसको सुदृढीकरणका लागि विभिन्न सङ्घ संस्थासँग शैक्षिक अन्तर्क्रिया गरी प्राप्त सुझावको विश्लेषणबाट अघि बढ्ने संस्थागत आचरण नै सफल सञ्चालनको आधार भएकोले बेलबारी बहुमुखी क्याम्पसको संस्थागत संरचना सुदृढ गर्न विभिन्न अन्तर्क्रियात्मक शैक्षिक कार्यक्रमहरू सम्पन्न गर्दै थप ऊर्जा र जोस जाँगरका साथ क्याम्पस सञ्चालन गर्ने रणनीति निर्धारण गर्न यो परिषद भेला आयोजना गरिएको हो। आजको यस पावन अवसरमा सर्वप्रथम यस क्षेत्रको गरिबी, अशिक्षा र पछौटेपन हटाउँदै यहाँका नागरिकलाई सभ्य समाजमा सुसंस्कृत नागरिकका रूपमा विकसित गर्ने उद्देश्यले एक उच्च शैक्षिक संस्थाको स्थापना र सञ्चालनमा जीवनमा ऊर्जावान समय व्यतीत गर्नुभएका अग्रज नेतृत्वप्रति हार्दिक आभार र सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको लामो त्याग, तपस्या र सङ्घर्ष प्रतिफलस्वरूप बेलबारीको मुटु वार्ड नम्बर 3 मा 4 बिघा 3 कट्ठा 7 धुर जग्गा नेपाल सरकारबाट भोगाधिकार प्राप्त गरी क्याम्पसको सुदृढ आधारशिला निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेलेकोमा उहाँहरूप्रति गहिरो कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस क्याम्पसको विशेष गरी गरिब निमुखा आदिवासी जनजाति दलित पिछडा वर्ग र सीमान्तकृत परिवारका छोराछोरीलाई उच्च शिक्षा प्राप्तिको अवसर दिनका लागि स्थापित भएको हो, जसले गर्दा उनीहरू शिक्षा आर्जनमा वञ्चित नहुन्। यस संस्थामा अध्ययनरत विद्यार्थीहरूको अधिकांश छोरीहरू विशेष गरी उल्लेख्य छ, जसले महिलाको सशक्तिकरण र शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। बेलबारी नगरपालिका आम जनसमुदायको विकासको चाहना र आफ्ना छोराछोरीको उच्च शिक्षा प्राप्त गर्ने आकांक्षालाई पूर्ण गर्न यस क्याम्पसले गरेको प्रयासलाई सहयोग गर्ने सबै महानुभावप्रति हार्दिक आभार व्यक्त गर्दै उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस क्याम्पसलाई यहाँसम्म ल्याउने तपाईँहरूको योगदान सदैव सराहनीय रहनेछ। 1. यस क्याम्पसले आफ्नो भवनको अगाडि विभिन्न विद्यालय र भाडाका घरहरूमा कक्षाहरू सञ्चालन गरिरहँदा क्याम्पसको आफ्नै जग्गा भवन निर्माणका लागि महत्त्वपूर्ण योगदान पुर्याउने बेलबारी नगरपालिका वार्ड नम्बर 3 निवासी स्वर्गीय देवी प्रसाद र माता मनमा सुवेदीका छोरा स्वर्गीय वीरेन्द्र प्रसाद सुवेदीकी धर्मपत्नी श्री नारायणी देवी सुवेदीज्यूले आफ्नो पति तथा बुवाको स्मृतिमा मोरङ जिल्ला पाटी गाविस हाल केराबारी गाउँपालिकामा अवस्थित 9 रोपनी 10 आना 3 दाम अन्दाजी 15 कट्ठा जग्गा उहाँले छोरा बुहारीहरू क्रमशः दीपक प्रसाद सुवेदी, भीमकुमारी, चन्द्रप्रसाद, प्रतिमा, सुशील, ऋतु, रविन्द्र, सङ्गीता सुवेदी लगायत एका घरबाट बेलबारी बहुमुखी क्याम्पसलाई दान प्रदान गर्नुभएकोले बेलबारी बहुमुखी क्याम्पस परिवार उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ। करिब 3 वर्षमै बेलबारी बहुमुखी क्याम्पसको शैक्षिक भवन निर्माण पुरा गर्दै 4 करोडभन्दा बढीको लगानीमा यस क्याम्पसको भौतिक पूर्वाधारको विकास गर्ने बेलबारी नगरपालिकालाई हामी गहिरो आभार व्यक्त गर्दछौँ। क्याम्पस निर्माणाधीन अवस्थामा तत्कालीन मोरङ जिल्ला क्षेत्र नम्बर 3 का सांसद भानुभक्त ढकालबाट सांसद क्षेत्र विकास कोषको बेलबारी नगरपालिका वार्ड नम्बर 3 मा विनियोजित 50 लाख रकम क्याम्पस भवनको निर्माणमा पूर्णताका लागि प्रदान गर्न सहयोग गर्ने वडा समिति र वडा नम्बर 3 का वडा अध्यक्ष श्री योगेन्द्र प्रसाद सुवेदीप्रति विशेष धन्यवाद। क्याम्पस व्यवस्थापन कालमा मोरङ जिल्लाबाट तत्कालीन प्रतिनिधि सभाका सदस्यका रूपमा प्रतिनिधित्व गर्नुहुने सांसद यशोदा अधिकारीज्यूले क्याम्पस स्थापनार्थ प्रदान गरेको सांसद विकास कोषको रकम 4,85,500 का लागि हार्दिक आभार व्यक्त गर्दछौँ। बेलबारी बहुमुखी क्याम्पस बेलबारी क्याम्पसको जग्गा व्यवस्थापन गर्न तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, वनमन्त्री शङ्कर भण्डारी, माननीय अग्नि सापकोटा, माननीय डिकबहादुर लिम्बू, माननीय उपेन्द्र घिमिरे, माननीय गोपी आछामी, माननीय भानुभक्त ढकाल, माननीय मधु गुरुङ, माननीय दिलीप गसदार, माननीय महेश आचार्य, माननीय सावित्री कुमार काफ्ले, माननीय डाक्टर मिनेन्द्र रिजाल, योगेन्द्र बस्नेत, माननीय हर्कमान तामाङ र बेलबारी वार्ड नम्बर 7 निवासी दिल्ली राम गिरी को सकारात्मक भूमिकाको प्रति हार्दिक आभार गर्न हामीले अझै धेरै चुनौतीहरू सामना गर्नुपर्ने देखिन्छ। यिनै चुनौतीहरूलाई निरन्तर सामना गर्दै हामी यस क्याम्पसलाई देशकै उत्कृष्ट क्याम्पस मध्ये एकका रूपमा स्थापित भएको देख्न चाहन्छौँ। बेलबारी बहुमुखी क्याम्पस मानविकी, सामाजिक शास्त्र, वाणिज्य शास्त्र र शिक्षाशास्त्रका विषयहरूमा पठन पाठन हुने बेलबारी नगरपालिकाको एकमात्र क्याम्पस भएकोले यसले अवलम्बन गर्ने शैक्षिक नीति तपसिल बमोजिम भएको कुरा उल्लेख गर्न चाहन्छु। समावेशी शिक्षा नीति विभिन्न पृष्ठभूमिका विद्यार्थीहरूको पहुँच सुनिश्चित गर्ने उद्देश्य शैक्षिक सामग्री र विधिहरूको समावेशीकरण गरी सबै विद्यार्थीहरूका लागि शिक्षा समान अवसर र समानताको वातावरण सिर्जना गर्नु, गुणस्तरीय शिक्षा पाठ्यक्रमको अद्यावधिकरण, शिक्षकको योग्यता र प्रशिक्षण विशेष ध्यान दिनु र अध्ययनका लागि प्रभावकारी संसाधनको उपलब्धि हुने गरी गुणस्तरमा ध्यान केन्द्रित गर्नु, प्रयोगात्मक शिक्षण, शिक्षक शिक्षामा व्यावहारिक दृष्टिकोणलाई प्राथमिकता दिने, जसमार्फत विद्यार्थीले सिधा सिधा अनुभव र व्यावहारिक ज्ञान आर्जन गर्न सकुन् भन्ने उद्देश्यका साथ सिद्धान्तलाई व्यवहारगत रूपमा शिक्षण गर्ने पद्धतिको सुरुवात गर्नु। अनुसन्धान र नवाचार शोधमा प्रोत्साहित विभिन्न विषयको क्षेत्रमा अनुसन्धानलाई प्रोत्साहित गर्नु र नयाँ विचारहरूको विकासमा सहयोग गर्नु। स्थानीय सन्दर्भमा आधारित पाठ्यक्रम निर्माण गरी कार्यान्वयन गर्नु। समुदायमा बालबालिकाहरूको सहज समायोजन र उनीहरूको व्यावहारिक ज्ञान र सिप विकास गर्दै स्थानीय सन्दर्भ, संस्कृति र आवश्यकता अनुसार पाठ्यक्रम डिजाइन गरी कार्यान्वयन गर्नु। सामाजिक उत्तरदायित्व, विद्यार्थीहरूलाई समुदाय सेवा, समुदायको विकास र सामाजिक जिम्मेवारीमा संलग्न गराउनु। शिक्षणमा प्राविधिक र सूचना प्रविधिको समावेश। शिक्षणमा आधुनिक प्रविधि र डिजिटल संसाधनको प्रयोग गरी शिक्षण प्रक्रियामा सुधार ल्याउनु। मनोबल र मानसिक स्वास्थ्यमा विद्यार्थीहरूको मानसिक स्वास्थ्य र कल्याणको ख्याल राख्दै उनीहरूको मनोबलको विकास र सकारात्मक शैक्षिक वातावरण सिर्जना गर्ने। शैक्षिक साझेदारी, समुदायका विभिन्न सङ्घ सङ्गठन संस्था र शिक्षण संस्थामा सङ्गठनहरूसँग सहकार्य गरेर शिक्षाको स्तर वृद्धि र क्याम्पसको आर्थिक मजबुतीसँग सम्बन्धित कार्य गर्ने। अब आगामी वर्षका लागि केही कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्तुत गरिने यी कार्यक्रमहरूले क्याम्पसको भौतिक सुदृढीकरण, आर्थिक प्रगति, शैक्षिक गुणस्तरमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छु। क भौतिक विकासका कार्यक्रमहरू। 1. भवन निर्माण र कक्षा कोठा सुधार। हरेक वर्ष कम्तीमा 4 वटा कक्षा कोठालाई वातावरण अनुकूलित, आधुनिक प्रविधियुक्त र टेबल कुर्सी सहितको कक्षा कोठामा रूपान्तरण गरी नयाँ शिक्षण कक्षाहरूको निर्माण गरिनेछ। यसको बी, प्रशासकीय भवनको निर्माणता पूर्णता। बेलबारी नगरपालिकाबाट निर्माणाधीन नगर प्रशासकीय भवन निर्माण कार्यलाई पूर्णता दिइनेछ। क्याम्पसमा स्थापित कम्प्युटर प्रयोगशालाको क्षमता विकास गरी 50 जनाको बनाई स्मार्ट बोर्ड सहितको प्रयोगशालामा न्यूनतम शुल्क 500सम्म प्रशिक्षण शुल्क हुने प्रबन्ध मिलाइनेछ र क्याम्पसको पुस्तकालयमा प्रति वर्ष 1000 पुस्तक थप गरी सुविधा सम्पन्न अध्ययन कक्षको समेत व्यवस्थापन गरिनेछ। 2. खेलकुद र मनोरञ्जनका सुविधाहरू। खेल मैदानको सुधार र प्रवर्धन गर्न बास्केटबल, टेबल टेनिस, ब्याडमिन्टन कोर्टलाई समयानुकूल अद्यावधिक गरिनेछ। फुटबल, भलिबल, कबड्डी जस्ता खेल खेल्नका लागि उपयुक्त मैदानको व्यवस्थापन गरी अतिरिक्त क्रियाकलापलाई पठन पाठनको एक अङ्गको रूपमा विकास गरिनेछ। स्वास्थ्य र फिटनेसका लागि जिम्नेसियम र योगा केन्द्रको स्थापनाका लागि प्रारम्भिक कार्य सुरुवात गरिनेछ। सामुदायिक क्षेत्रको विकास। छात्रावासको निर्माण सम्बन्धी प्रारम्भिक कार्य सुरुवात गरिनेछ। क्याम्पस वरिपरि हरित क्षेत्रको विकास र उद्यान बगैँचा निर्माण कार्यलाई निरन्तरता दिइनेछ। प्रविधि र संसाधन विकास। कम्प्युटर प्रयोगशालाको प्रभावकारी सञ्चालन गरिनेछ र सानै क्षमताको भए पनि एउटा सूचना प्रविधि केन्द्रको स्थापना गरी यसै आभाभित्र सञ्चालनमा ल्याइनेछ। उच्च गतिको वाइफाई जडान गरी कम्तीमा एकवटा डिजिटल बोर्ड राखी क्याम्पसका सबै क्रियाकलाप प्रदर्शित हुने व्यवस्था मिलाइनेछ। क्याम्पसको प्रवर्धन र विकासको लागि विद्युतीय माध्यमबाट उपयोग गर्दै यस आभामा क्याम्पसको वेबसाइट निर्माण गरी सो सुसञ्चालन गरिनेछ। यसका साथै क्याम्पसका गतिविधिहरूलाई व्यापक रूपले जनसमक्ष ल्याउनको लागि युट्युब च्यानल, टिकटक, फेसबुक र ट्विटर जस्ता एप्लिकेसनहरूको प्रयोगमा ल्याइनेछ। क्याम्पसको कम्पाउन्ड वाल निर्माण कार्यको सुरुवात भइसकेको हरेक वर्ष कम्तीमा 100 मिटरका दरले यसको निर्माणलाई निरन्तरता दिइनेछ। शैक्षिक विकास। शैक्षिक विकास भनेको शिक्षा प्रणालीको गुणस्तर, पहुँच र प्रभावकारिता सुधार गर्ने प्रक्रिया हो, जसले व्यक्तिहरूलाई ज्ञान, सिप र व्यावहारिक क्षमता वृद्धि गराउँछ। यसले भौतिक पूर्वाधारको सुदृढीकरण, शिक्षण पद्धति, पाठ्यक्रम र प्रविधिको प्रयोगमा सुधार गर्दै शिक्षाको समग्र गुणस्तर वृद्धि गर्न केन्द्रित हुन्छ। शैक्षिक विकासका कार्यक्रमहरूले समावेशी शिक्षा, आधुनिक प्रविधिको प्रयोग, गुणस्तरीय शिक्षण सामग्री, पेसागत विकासलाई प्राथमिकता दिन्छन्, जसले राष्ट्रको समृद्धि र सामाजिक परिवर्तनमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। शैक्षिक विकास पुर्याउनेछ। क्याम्पसमा पठन पाठन र गुणस्तरको न्यूनतम मापदण्ड मिनिमम स्ट्यान्डर्ड तोकिएको छ, जसको कार्यान्वयन प्रारम्भ गरिएको छ। यस निरन्तर अनुगमन र प्रभावकारी कार्यान्वयनका लागि आवश्यक संयन्त्र तयार गरिने गरी लागू गरिनेछ। शिक्षक, विद्यार्थी, सञ्चालक समिति र अभिभावकको लागि छुट्टा छुट्टै आचार संहिता निर्माण गरी कार्यान्वयनमा ल्याउन आवश्यक छ। बेलबारी बहुमुखी क्याम्पस सञ्चालन निर्देशिका तयार गरी यसै वर्षदेखि कार्यान्वयनमा ल्याइनेछ। शिक्षकको कक्षामा उपस्थित समय वृद्धि गर्ने रणनीति तयार गरी लागू गर्न हरेक कक्षा कोठामा साप्ताहिक शिक्षण अभिलेख राखिने तालिका राखिनेछ। जवाबदेहीपूर्ण शिक्षण पद्धतिको सुरुवात आवश्यक छ। शिक्षकले शिक्षण गरेका विषयहरूमा न्यूनतम रूपमा सफल हुने पर्ने विद्यार्थीहरूको प्रतिशत सो घोषणा गरी पठन पाठन सुचारू गर्ने पद्धतिको विकास गरिनेछ। प्राध्यापक वर्गको पेसागत विकासको एउटा पाटोको रूपमा अनुसन्धान कार्यलाई प्राथमिकता दिइनेछ। सबै प्राध्यापकले वर्षमा कम्तीमा दुईवटा शीर्षक मिनी अनुसन्धान प्रतिवेदन र अनुसन्धानात्मक लेख तयार गर्ने वातावरण तयार गरिनेछ। क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको अभिभावकसँग पक्षागत रूपमा प्रत्यक्ष र अनलाइन अन्तर्क्रिया गरी विद्यार्थीको शैक्षिक प्रगतिको जानकारी आदान प्रदान गरिनेछ, सुरुवात गरिनेछ। अनियमित विद्यार्थीहरूको नियमित बढाउने उपाय खोजी गर्नका लागि जेडके टेको बायोमेट्रिक एटेन्डेन्स सिस्टमको सुरुवात यसै वर्षदेखि गरिनेछ। यो पद्धतिले विद्यार्थी क्याम्पस प्रवेश गर्दा र क्याम्पसबाट बाहिर निस्केको सूचना अभिभावकको मोबाइलको एसएमएस मार्फत जानकारी पाउने व्यवस्था यसै आर्थिक वर्षबाट लागू गरिनेछ र राष्ट्रिय शैक्षिक संस्थासँग सहकार्य गरी क्याम्पसको प्रतिष्ठा बढाउने मद्दत गर्नेछ। कृषि पर्यटन, एग्रो टुरिज्म सिमसार क्षेत्रमा भएको क्षेत्रलाई कृषि पर्यटनको रूपमा विकास गर्न सकिन्छ र आगन्तुकको परम्परागत कृषि प्रणाली, फलफुल, तरकारी र अर्ग्यानिक उत्पादनबारे जान्न सकिन्छ। क्याम्पसको आम्दानीको दिगो स्रोतको पहिचान र प्रवर्धनका लागि विभिन्न उपायहरूको खोजी हुन आवश्यक छ। यसैका लागि सङ्घीय सरकार, त्रिभुवन विश्वविद्यालय अनुदान आयोग, प्रदेश सरकार, बेलबारी नगरपालिका, छिमेकी पालिकाहरू, बेलबारीका पर्यटकीय क्षेत्र, समुदाय, सामुदायिक वन, सहकारी संस्था, सामाजिक सङ्घ संस्था, विभिन्न राजनीतिक दल तथा दाताहरूसँगको समन्वय र सहकार्य गर्ने आवश्यक छ। क्याम्पसको दीर्घकालीन आर्थिक स्रोत निर्माण गर्न विभिन्न क्षेत्र पहिचान हुनु जरुरी छ। एकपटक सबै बेलबारीका सामाजिक सङ्घ संस्था तथा सामाजिक व्यक्तिहरूको यो धरोहरको चिरकालीन विकासका लागि एकजुट हुन आवश्यक छ। अन्त्यमा यस सभाको तत्काल सफलताका लागि आफ्नो अमूल्य मत, अमूल्य समय दिई यस कार्यक्रममा उपस्थित भई हामीलाई यो अवसर सिर्जना गरिदिनु दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मैले पेश गरेको कार्यक्रमको अलावा थप गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कार्यक्रम तथा सुझाव समेत यसै कार्यक्रममा समावेश गरिदिन सम्पूर्ण परिषद सदस्यज्यूहरूमा अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
सञ्चालन गर्ने जम्मा 36वटा विद्यालयहरू सञ्चालनमा छन् र 36वटा विद्यालयलाई गभर्न गर्ने अथवा विद्यालयलाई सङ्गठित बनाउने रूपमा दुईटा हाम्रो चाहिने सङ्गठनहरू छन्, जस अन्तर्गत म बेलबारी नगर प्याप्सनको अध्यक्ष छु। त्यसै गरी एनप्याप्सन पनि छ बेलबारीमा। र यो शैक्षिक संस्थालाई हामीले सुरुदेखि नै हाम्रो बलबुताले भ्याउँदा भ्याएसम्म शैक्षिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा, आर्थिक रूपमा जे जति हामीले चाहिँ सक्थ्यौँ हामीले गर्दै ल्याएका छौँ र अब पनि हामी निरन्तर गर्दै जानेछौँ। किनभने बेलबारीको एकमात्र उच्च शिक्षामा स्थापित बेलबारी बहुमुखी क्याम्पसलाई हामी निजी क्षेत्रबाट हामीले सक्दो टेवा पुर्याउनै चाहन्छौँ। हामी यसभन्दा अगाडि पनि बेलबारी नगर प्याप्सनले 1 लाखभन्दा बढीका सामग्रीहरू अहिले क्याम्पस चिफको कोठामा रहेका सोफा सेट, टेबल लगायतका सामग्रीहरू बेलबारी नगर प्याप्सनले हस्तान्तरण गरेको छ र अब आउँदा दिनहरूमा पनि हामीले सक्नेसम्म सहयोग गर्दै जाने र सहयोग लिँदै पनि जाने। लिँदै जानेको अर्थ के हो भन्नुहुन्छ भने यहाँबाट उत्पादित जनशक्तिहरूलाई रोजगारीको रूपमा हाम्रा विद्यालयहरूमा राखेर उहाँहरूलाई रोजगार दिँदै उहाँहरूको शिक्षालाई अगाडि बढाउने पनि हाम्रो त्यो पनि उद्देश्य हो। यहाँ जसले डिप्लोमा गर्दै हुनुहुन्छ, हाम्रै विद्यार्थीहरू यहाँ आएर पढ्नुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ स्वरोजगार बनाउँदै उहाँहरूको अध्ययनलाई अगाडि बढाउने पनि हाम्रो उद्देश्य छ। जस अन्तर्गत हाम्रा केही मागहरू पनि छन्। बेलबारी बहुमुखी क्याम्पसमा जुन सञ्चालक समिति छ, सञ्चालक समितिको विधान के छ त्यो हामीलाई थाहा छैन। यदि विधानले दिँदो रहेछ भने हाम्रा दुवै सङ्गठनलाई एक एक सदस्यको व्यवस्था गरिनुपर्छ भन्ने हाम्रो माग पनि छ। अब त्यस अन्तर्गत विधानले दिन्छ दिँदैन, त्यो विधानले यदि दिँदो रहेछ भने आजैको साधारण सभाले संशोधन गरेर भए पनि बेलबारीका 36वटै निजी विद्यालयलाई समेट्ने गरी भोलिसम्म यसको चाहिँ सहयोग लिने गरी भोलिसम्म साथ सहयोग र हातमा हात काँधमा काँध मिलाएर हिँड्ने गरी यहाँहरूले त्यो व्यवस्था गरिदिनुहुन्छ भन्ने बेलबारी नगर प्याप्सनको तर्फबाट म अनुरोध पनि गर्न चाहन्छु। र हामीले बेलबारी बहुमुखी क्याम्पसलाई शैक्षिक रूपमा हाम्रामा अध्यापन गरिरहेका शिक्षकहरूलाई अनिवार्य बेलबारी बहुमुखी क्याम्पसमा अध्ययनको लागि हामीले पठाएका छौँ। र यस अर्थमा हरेक कोणबाट हामी विद्यालय सञ्चालक मात्रै होइनौँ, हामी कुनै विदेशी मान्छे आएर विद्यालय सञ्चालन गरेका होइनौँ, हामी यहाँका नागरिक हौँ, हामी यो पालिकाका नागरिक हौँ। हामीले यो पालिकामा विभिन्न सार्वजनिक क्षेत्रमा पनि लगानी गरेका छौँ, मठ मन्दिरमा लगानी गरेका छौँ, पुलमा लगानी गरेका छौँ, पैनीमा लगानी गरेका छौँ, हरेक धार्मिक कार्यमा लगानी गरेका छौँ। यस अर्थमा हामी यो क्याम्पससँग हातमा हात मिलाएर अगाडि बढ्न चाहन्छौँ। जस अन्तर्गत अब म धेरै लामो बोल्न चाहन्न, किनभने धेरै कार्यक्रमहरू बाँकी छन्, त्यो मलाई थाहा छ। जस अन्तर्गत यसभन्दा अगाडि नै हामीले बेलबारी बहुमुखी क्याम्पसमा स्थापित विपन्न वर्ग लक्षित अक्षय कोषमा केही सहयोग गर्ने लक्ष्य राखेका थियौँ। तथापि योभन्दा अगाडि हामीले घोषणा गर्न सकेनौँ। आज पनि हामी नगद हस्तान्तरण त गरिरहेका छैनौँ, तथापि बेलबारी बहुमुखी क्याम्पसको विपन्न वर्गका विद्यार्थीहरूलाई लक्षित गरी स्थापना गरिएको अक्षय कोषमा केही थोरै भए पनि बेलबारी नगर प्याप्सनको तर्फबाट सहयोग होस् भन्ने हेतुले हामी सबै प्याप्सनमा आबद्ध विद्यालयहरूको सरसल्लाहमा 1,11,111 रुपियाँ अनुकूल समय मिलाएर हस्तान्तरण गर्ने गरी म घोषणा गर्न चाहन्छु। र यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
त्यस्ता कुराहरूलाई विद्यार्थी खोज्ने कुरामा आज विद्यार्थी सङ्ख्या कहाँबाट कहाँ पुगेको छ त्यो कुराहरू क्याम्पसको सञ्चालक समितिले र परिषद सदस्यज्यूहरूले कहिले विचार गर्नुहुन्छ? र जुन कुराहरू क्याम्पसको इन्टरनल कुराहरू, क्याम्पसमा के कस्ता गतिविधिहरू भइरहेछन्, विद्यार्थी सङ्ख्या कति छन्, क्याम्पसमा के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने कुरामा हाम्रो ध्यान जबसम्म जाँदैन तबसम्म यो पदको र जुङ्गाको लडाइँले गर्दा आज क्याम्पसको यो अवस्था भएको मैले अनुभव गरेको छु। गलत भएमा माफी चाहन्छु। र जुन दिन सच्चा मनले क्याम्पसप्रति र यो क्याम्पसलाई माया गरेर तपाईँहरू सबै, हामी सबै हातमा हात काँधमा काँध मिलाएर अघि बढ्नेछौँ, त्यो दिन मात्र बेलबारीको एक उच्च शिक्षा प्रदायक यस बेलबारी बहुमुखी क्याम्पसको मुहार फेरिने कुरामा म विश्वास राख्दछु। राम्रो भवन बन्यो होला, पक्की भवन बन्यो होला, डेस्क बेन्चको सुविधा भयो होला, सबै कुराले हामी भौतिक रूपले सम्पन्न भयौँ होला, तर हिजोको पढाइको स्तर र आजको पढाइको स्तर के छ, हिजोको विद्यार्थीको सहभागिता र आजको विद्यार्थीको सहभागिता के छ, यो सबै कुराहरूमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले एकचोटि गौण रूपमा छलफल गरिदिनु हुनका लागि म यो सम्मानित सभामा हार्दिक अनुरोध गर्दछु। र यस पाँचौँ परिषद सभा लगभग सम्पन्न हुनेछ आज र यो परिषद सभाको कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सम्पन्न गर्नका लागि उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, परिषद सदस्यहरूमा म लक्ष्मण तामाङको व्यक्तिगत तर्फबाट साथै बेलबारीभरिको सबै राजनीतिक दलको प्रतिनिधिको तर्फ हैसियतले यहाँहरू सबैलाई सर्वप्रथम त स्वीकार्नुहोस्, हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज यो बेलबारीमा रहेको सामुदायिक एउटा मात्रै क्याम्पसको पाँचौं सभा भइरहेको छ। यो सभाबाट यो क्याम्पसको उज्जवल भविष्य, यो क्याम्पसमा पढ्ने सम्पूर्ण विद्यार्थीहरूको उज्जवल भविष्य निर्माण गर्न सक्ने र यो क्याम्पसलाई भौतिक रूपबाट सम्पन्न बनाई विभिन्न किसिमका स्रोत साधनहरूले भरिपूर्ण गर्न सक्ने दक्ष, योग्य र लगनशील, समय पनि दिन सक्ने कर्मठ व्यवस्थापन समिति, क्याम्पस सञ्चालक समितिको छनौट पनि हुन गइरहेको छ। यो यहाँहरू सबैलाई थाहा नै छ। यो सबै जतिखेर सम्भव छ यो सबै काम अगाडि बढाउनको लागि यो क्याम्पसलाई शैक्षिक भवको रूपबाट, बेलबारीको नमुनाको रूपबाट अगाडि बढाउनको लागि अन्य नगरपालिकाहरूबाट पनि यो हाम्रो बेलबारी नगरपालिकामा रहेको क्याम्पसमा राम्रो शैक्षिक स्तर छ भन्ने विषयलाई प्रवाह गर्दै अन्य ठाउँको विद्यार्थीहरूलाई पनि यहाँ तान्नको लागि जब सम्भव छ तब यहाँको सबै महानुभावहरू एक भएर हातमा हात काँधमा काँध मिलेर अगाडि बढ्दाखेरि मात्र यो सम्भव छ। हामी आज चुनावी सङ्घारमा छौँ। यो सञ्चालक समितिको आज यो सभाबाट सञ्चालक समितिको पनि छनौट हुँदैछ। यहाँहरू सबैलाई म विनम्रताका साथ, हार्दिकताका साथ के अपिल गर्न चाहन्छु भने हामी दलको रूपबाट मैले राख्दाखेरि कुनै दल ठुलो छ, कुनै दल सानो छ, कुनै बेला कुनै दल ठुलो हुन्छ, कुनै बेला कुनै दल सानो हुन्छ। तर हामी ठुलो हुँदा अहङ्कार बढाउनु हुँदैन, हाम्रो अहङ्कार बढ्नु हुँदैन, हामी घमण्डी हुनु हुँदैन। सानो हुँदैमा आफ्नो एजेन्डाहरू मजबुत छ भने, आफ्नो अग्रगामी सोच, चिन्तन र विकास र जनताप्रति उत्तरदायी छ भने कहिले निराश हुनु हुँदैन। म अलि हामी ठुलो पार्टीको मान्छे, हामी चाहिँ अझै मजबुत छौँ भन्ने मित्रहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने जनगन्धा सुरु त एकबाटै हुन्छ, आफूलाई गन्ध त पहिलो एक नै हो। अरू त मतदान भयो भने त्यो अघोषित रूपबाट, अदृश्य रूपबाट दिने मत कसलाई जान्छ, कसलाई जान्छ। त्यसैले आफू एक हो र अरूलाई हेर्ने दृष्टिकोण पनि समान रूपले हामीले हेरेर अगाडि बढाउनुपर्छ। बेलबारीकै रूपमा मैले बेलबारीकै राजनीतिक पार्टीहरूको केही अलिकति राष्ट्रिय रूपको राजनीति त प्रतिनिधि सभाका सांसदहरूले राख्नुहुने नै छ। यो बेलबारीकै पेरिफेरीमा मैले भन्नुपर्दा केही बेलबारीको हामीले छनौटमा राखेका योजनाहरू सहमतिद्वारा पनि सम्पन्न गर्न सकेका छौँ। केही चाहिँ तपाईँ हामी बिचकै घमण्डको कारणले गर्दा सहमति भङ्ग पनि गर्न पुगेको छ र भएको छ। यो सहमति भङ्ग गर्दै गर्दाखेरि हामीमा आफैमा घमण्डको कारणले होला, अहङ्कारको कारणले होला, तर एउटा कुरा म यहाँहरूलाई विनम्रताका साथ के अपिल गर्न चाहन्छु भने कसैले कागती रोपेर सुन्तलाको अपेक्षा गर्यो भने सुन्तला गुलियो सुन्तला म चमचम खान्छु भन्यो भने त्यो सम्भव छैन। तपाईँले कसैलाई माया दिनुभयो, प्रेम दिनुभयो, आदर दिनुभयो, सम्मान दिनुभयो भने तपाईँ त्यो सबैको भागीदार हुनुहुन्छ। तपाईँलाई फिडब्याकमा माया नै पाउँछ, सम्मान नै पाउँछ, सद्भाव नै पाउँछ, समर्थन नै पाउँछ। तर तपाईँले कसैलाई तिरस्कार गर्नुभयो, अहङ्कार चाहिँ दिनुभयो, तपाईँले तुच्छ व्यवहार गर्नुभयो भने त्यसबाट आउने फिडब्याक पनि त्यही हो। त्यसैले म ठुलो छु भन्ने कसैले घमण्ड नगरौँ, सानो छु भनेर पनि निराश हुनु जरुरी छैन।
समय चक्र मान्छे बलियो हुँदैन। यो संसारमा दुनियाँमा समय बलियो र समय अन्तर्गत मान्छेले चल्दै जाँदा कहिले ठुलो कहिले सानो स्वाभाविक हो। तसर्थ फेरि पनि यो बहुमुखी, यो एउटा मात्रै बेलबारीको बहुमुखी क्याम्पसलाई व्यावसायिक शिक्षा लागू गरेर यसमा चाहिँ अगाडि बढाउनको लागि सबै पार्टीको सबै चाहिँ उपस्थित महानुभावहरूको साथ सहयोग र समर्थनको आवश्यकता मैले महसुस गरेको छु। तसर्थ सबैले एक भएर यो निर्वाचन प्रणालीलाई सकेसम्म सहमतिद्वारा टुङ्ग्याएर यसमा पढ्ने सबै भाइ बहिनी, भविष्यका कर्णधार भाइ बहिनीहरूको चाहिँ जुन योजना लक्ष्य र भविष्यमा चाहिँ उहाँहरूको उज्जवल भविष्य निर्माण गर्ने ठाउँमा हामीले पनि कोसेढुङ्गाको रूपबाट चाहिँ केही न केही सहयोग, समर्थन र सद्भाव कायम गरेर यो क्याम्पसलाई साँच्चै नै यहाँ साँच्चै नै शान्त वातावरणमा रहेको यो क्याम्पसमा चाहिँ राम्रो उच्च स्तरको गुणस्तरको शिक्षा भएको र यहाँ पढ्ने विद्यार्थीहरूलाई जति कक्षा पढ्यो त्यति कक्षाको काम, सिपमूलक काम, प्राविधिक शिक्षाहरूको चाहिँ यहाँ चाहिँ पढाइ गर्ने गरी र यसलाई अगाडि बढाउन अहिलेसम्म जसले स्थापना कालदेखि यहाँसम्म ल्याउनु भयो सबैलाई, सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिँदै यो आजको कार्यक्रम भव्य तथा सभ्य ढङ्गबाट सम्पन्न होस् भन्ने सबै पार्टीको दलको तर्फबाट मैले शुभकामना दिँदै सबैजना हामी मिलेर सबैजना हातेमाला गरेर हात मात्रै मिलाउने गला मिलाएर यो आजभन्दाको सबै तिक्ततालाई हामीले बिर्सेर त्यागेर अब सधैँ यो बेलबारीलाई शान्त बेलबारी, सम्पन्न बेलबारी, यहाँ बस्ने सबै बेलबारीवासीहरूलाई सुखी बेलबारीमा रहने बासिन्दा र सम्पन्न समृद्धि सहितको बेलबारीमा रहने आनन्दै आनन्दको जिन्दगी व्यतीत गर्ने बेलबारीको चाहिँ वासीहरूलाई निर्माण गर्ने अभियानमा सबै हामी पार्टी एकजुट भएर जुट्नुपर्छ, सबैजना लाग्नुपर्छ भन्ने भनाइराख्दै यो नजिकै आइरहेको नेपालीहरूको महान पर्व बडा दसैँ, तिहार, छठ, नेपाल सम्बत र लोसार, उधौली, उभाउली सहित नेपाल सरकारले राष्ट्रिय पर्वको रूपबाट मनाउने सबै पर्वकोहरूको उपलक्ष्यमा यहाँहरू सबैको सुख, समृद्धि, दीर्घायु साथै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना सहित मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
थिए। विभिन्न ठाउँमा कतै गुम्बातिर हुन्थे, कतै लालीगुराँसतिर हामी रहन्थ्यौँ, कतै कहाँ मागेर हामी चाहिँ के भने परिषद भेला गरिरहेका हुन्थ्यौँ। तर यसपटक दुई पटक भनौँ न, योभन्दा अगाडिको कार्यकालमा म आफै क्याम्पस प्रमुख थिएँ। यही ठाउँ हो, यही भवन हो, यही हामी बसेर यसरी नै नयाँ कार्य समिति पनि चयन गरेका थियौँ, परिषद भेला पनि सम्पन्न गरेका थियौँ। र योभन्दा अगाडिका दुःखका कुराहरू हामीले धेरै भोगेका छौँ, किनकि म 66 सालदेखि यो क्याम्पसमा छु। 65 सालमा स्थापना भएको, 66 सालदेखि अहिले भर्खरै मात्र 3 वर्ष, 2 वर्ष भयो भनौँ न मैले छोडेको। त्यो बेलासम्ममा हामीले पहिली सुरुवात बेलबारीको भगवती माध्यमिक विद्यालयबाट सुरुवात गरेका थियौँ। त्यहाँ हामी पढाउँथ्यौँ, त्यहाँ अप्ठ्यारो भयो, विद्यार्थी सङ्ख्या बढ्दो क्रममा गयो। त्यसले गर्दा हामीले घर भाडामा बस्नु पर्यो, घर भाडामा बस्यौँ। त्यहाँ पनि निकै दुःख कष्ट सहँदै जग्गा प्राप्ति थिएन, यो जग्गामा हामी आउन सक्ने अवस्था थिएन। सबै महानुभावहरूले यसमा सहयोग पुर्याउनु भएको छ। 4 बिघा 3 कट्ठा 7 धुर जमिन यहाँ हामीले प्राप्त गऱ्यौँ पछि गएर, अनि त्यसमा भवन बनाइयो। भवन बनाएर हाम्रो चौथो परिषद भेलाबाट सम्पन्न भइसके पछाडि अनि म आफूले क्याम्पसबाट अब चाहिँ आराम लिनुपर्छ, अब चाहिँ लामै समयसम्म यहाँ आइयो भनेर विद्यार्थी लगायत हाम्रो सम्पूर्ण प्रशासनिकदेखि लिएर शिक्षण कार्यक्रमहरूलाई सबै यही भवनभित्र ल्याएर सारिसके पछाडि चैत्र 30 गते यसो कार्य सम्पन्न भएको थियो र वैशाख 4 गतेको दिन म आफूले राजीनामा दिएँ। तर त्यो बेला अलिकति के भने क्याम्पसमा अलि अप्ठ्यारो भएको हुनाले मैले 3-4 महिना पुनः फेरि के भने अर्को व्यवस्था नहुन्जेलको लागि क्याम्पस सञ्चालन गर्दै श्रावण 3 गते सम्म म रहेँ अनि त्यस पछाडि नयाँ क्याम्पस प्रमुख आउनुभयो र अहिलेको क्याम्पस स्थितिलाई यो अवस्थासम्म ल्याउने काममा उहाँ जुटिराख्नु भएको छ, लगायत सञ्चालक समिति जुटिरहेको छ। तर मलाई एउटा कुरा के लाग्यो भने अहिले यहाँ सुन्दै जाँदा विद्यार्थी सङ्ख्या घटेको, ड्रप आउट धेरै भएको, यसले चाहिँ नितान्त क्याम्पसलाई अलिकति नोक्सानी पुर्याउँछ होला जस्तो मलाई लागेको छ। सबभन्दा मेन विद्यार्थी खोज्न हिँड्नु पर्दैन। विद्यार्थी खोज्ने जहाँसम्म म भन्छु, म चाहिँ त्यो बेला पनि विद्यार्थी खोज्न जानुपर्छ भन्दिनँ थिएँ त्यो बेला। किन भन्नुहुन्छ भने हामीले यो क्याम्पसमा गुणस्तरीय क्वालिटीयुक्त एजुकेसन सबभन्दा राम्ररी हामीले मेहनत गरेर हामी टिचरहरूले पढायौँ, म्यानेजमेन्ट सेक्टरले राम्रो किसिमले म्यानेजमेन्ट गरिदियो भने त्यसको आकर्षणमा विद्यार्थी आफै आउँछ त। जस्तै छिमेकी सुकुना क्याम्पस, सुकुना क्याम्पसबाट विद्यार्थी खोज्न हिँडेको म त्यति देख्दिनँ। किन भन्दाखेरि त्यो ब्रान्डेड भइसकेको छ। नेपालमा सुकुना बहुमुखी क्याम्पस भनौँ भने काठमाडौँ गएर बुझ्दा पनि त्यहाँबाट पनि यहाँ थाहा पाउँछु। त्यो दिन हामी पनि ल्याउनु पर्यो नि त यहाँ। त्यसैले राम्रो गरी पढाउँ, राम्रो गरी मेहनत गरौँ, राम्रो गरी कोसिस गरौँ, आकर्षणको केन्द्रबिन्दु बनाऊँ विद्यार्थीहरूको। विद्यार्थीहरू कहाँ कहाँदेखि धाएर आउँछ, त्यो अर्को कुरा। अर्को कुरा अघि प्राविधिक विषयको कुराहरू जहाँसम्म छ, प्राविधिक धारको कुरामा जहाँसम्म छ, प्राविधिक विषयहरू ल्याउनको लागि सबभन्दा पहिले हामी क्युए ब्रान्ड भन्छ, जो सुकुना क्याम्पसले ल्याइसकेको छ, पथरी बहुमुखी क्याम्पस एकदम ल्याउने अवस्थामा पुगिरहेछ। त्यस्तै गरेर हामीले क्युए यहाँ प्राप्त गर्नु पर्यो। क्युए प्राप्त गरिसके पछाडि त्रिभुवन विश्वविद्यालयले आवश्यकता हेरेर प्राविधिक विषयहरू पनि त्यहाँनिर के गरिदिन सक्छ त भन्दा दिन सक्छ। त्यसैले अबको दिन भनेको बेलबारी बहुमुखी क्याम्पसले अब क्युएको चाहिँ ब्रान्ड प्राप्त गर्नुको लागि त्यसका जम्मा 120वटा इन्डिकेटरहरू छन्, 8वटा बेन्चमार्कहरू छन्। ती बेन्चमार्कहरू पुरा गर्नु पर्यो क्याम्पस प्रशासन, आउने सञ्चालक समितिले, अनि त्यसलाई अगाडि बढाउँदै लिएर जाने हो भने स्वभावले 2 वर्ष त पक्कै लाग्ला। 2-3 वर्षभित्रमा त्यो ब्रान्ड प्राप्त गर्न सकियो भने अनि व्यावसायिक प्राविधिक तथा व्यावसायिक विषयहरू पनि यसले ल्याउन सक्छ। यदि त्यो ढङ्गले।
परिषद बैठक गर्दैछौँ। यो 16औं वा 15औं हुनुपर्ने थियो। यसरी नियमित हुन थालेकोमा एउटा राम्रो थालनी सुरु गरेकोमा विशेष गरी क्याम्पस सञ्चालक समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो बेलबारी बहुमुखी क्याम्पस हाम्रो बेलबारी नगरपालिकाको एकमात्र क्याम्पस। यो एकमात्र क्याम्पसमा शिक्षाप्रति अलिकति पनि चिन्ता लिने सबै अभिभावकहरूको ध्यान आकर्षित हुनपर्छ। तर हामी त्यसतर्फ उन्मुख छैनौँ कि ध्यान केन्द्रित गरिरहेका छैनौँ कि। आज जति परिषद सदस्यहरू हुनुहुन्छ यो क्याम्पसको उन्नति प्रगतिको निम्ति यहाँ अध्ययन गर्ने विद्यार्थीहरूको शैक्षिक उन्नयनको निम्ति के के कमजोरी रह्यो, के के भयो, यो प्रतिवेदनले यहाँ जनाउँछ। त्यसैले हामीले अब यो प्रतिवेदनको पेज नम्बर 31, 32 र 33 मा हेर्नुभयो भने त्यहाँ विद्यार्थीहरू भर्ना भएको अवस्था, कत्रो भवन बनायौँ, के गर्यौँ, यो गर्यौँ, त्यो गर्यौँ भन्दा पनि हामीले पढाएका विद्यार्थीहरू कति उत्तीर्ण गरायौँ, भविष्यको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। समस्या यहाँ छ। सम्पूर्ण परिषद सदस्यज्यूहरूलाई यो पेज हेरेर अब यसलाई सुधार गर्नका निम्ति के गर्न पर्ने हो, हाम्रो यहाँ प्राध्यापन गर्नुहुने गुरुजनहरूले यो पेजहरू हामीले पब्लिकमा सो गर्न लायकको किन हुन सकेन, सबैले अत्यन्त गम्भीर भएर ध्यान दिन पर्ने देखिन्छ। म त अत्यन्त दुखी भएँ। त्यहाँ पहिलो वर्षमा विद्यार्थीहरू भर्ना भएको सङ्ख्या अनि दोस्रो वर्ष परीक्षा दिने बेलामा आधा विद्यार्थी छैन।
अनि परीक्षामा एकजना पास हुन्छ। हाम्रो क्याम्पस कसरी चल्छ? पैसाले मात्रै क्याम्पस चल्दैन। मैले पटक पटक पहिला पनि भनेको छु, यो काठको डेस्क बेन्चको ठाउँमा सुन चाँदीको डेस्क बेन्च लगेर राख्नुहोस्, तर त्यहाँ बस्ने विद्यार्थी उत्तीर्ण भयो भने भएन भने त्यसको अर्थ छैन। मैले एउटा तितो शब्द प्रयोग गर्न पर्छ होला भन्ने लाग्छ। बेलबारी नगरपालिकाबाट प्रत्येक पहिलो वर्षमा भर्ना हुने विद्यार्थीहरूको हिसाब गरेर योचोटि पनि 15 लाख रुपियाँ हामीले यहाँ दिँदैछौँ, तर त्यसको रिजल्ट एकजनामा हुन्छ भने, दुईजनामा हुन्छ भने यो शोचनीय भयो। मेरो भित्र हृदयदेखि म अत्यन्त भावुक भएँ यो परिणामले। हाम्रा गुरुजनहरू धेरैजना पिरियड वाइज पढाउनुहुन्छ, पिरियड बेसमा पढाउनुहुन्छ, आउनुहुन्छ। कसैले एक पिरियड पढाउनु भयो होला, कसैले दुई पिरियड, कसैले तीन पिरियड, आफ्नो पिरियड लिनुहुन्छ, जानुहुन्छ। सञ्चालक समितिमा रहनुहुने साथीहरूले यो कुरामा कतिको ध्यान पुर्याउनु भएको छ। अनि हाम्रा विद्यार्थीहरू रिजल्ट अन्तमा त्यस्तो हुन्छ, यहाँ 75-76 देखिको रिजल्टहरू देखिन्छ। अहिलेका रिजल्टहरू हेर्दा हामीले यो सबै कुरा गरिरहँदा अनि सञ्चालक समिति बनाउने नाममा, राजनीतिक दलको नाममा, के के नाममा कक फाइट खेलिरहँदा यो पोलिटिकल कक फाइट खेल्ने ठाउँ यसलाई नबनाऊ, यसलाई शैक्षिक उन्नयनको थलो बनाऊ, शैक्षिक विकासको थलो बनाऊ। बेलबारी नगरपालिकाको एकमात्र क्याम्पस शैक्षिक हब बनाउनका निम्ति यहाँ आउने विद्यार्थीहरू कम्तीमा पनि 60% पास हुनुपर्छ। भर्ना भएका विद्यार्थीहरू चौथो वर्षमा पुग्दा नपुग्दासम्म 60%ले उत्तीर्ण भएर जानुपर्छ। अनि त्यस्तो ट्रेडमार्क बन्नुपर्छ जहाँ पनि बेलबारी बहुमुखी क्याम्पसमा सबैभन्दा राम्रो शिक्षण पद्धति छ अनि त्यहाँको परिणाम यस्तो छ, त्यहाँ गएको सिकाइमा उत्तीर्ण हुनलाई कुनै समस्या पर्दैन भन्ने हामीले जहाँ पनि दिन सक्नुपर्छ। यो ट्रेडमार्क तल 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 झर्दैछ। तपाईहरुले 75-76 को रिजल्ट पनि त्यहीँ छ, 76-77 को पनि त्यहीँ छ, 77-78 को पनि छ र अहिलेको पनि छ। मैले गम्भीर रूपमा यसतर्फ ध्यान दिएँ। सम्पूर्ण परिषद सदस्यका मित्रहरू, हामीले विद्यार्थीहरूलाई ल्याएर 1-2 वर्ष अल्झाएर अनि यहाँ राम्रो पढाइ हुँदैन, आउनुको कुनै अर्थ छैन भन्ने मात्रै गरेर अनि तपाईँ हामी चाहिँ परिषदको सदस्यको बेलामा, सञ्चालक समिति बनाउने बेलामा कक फाइट मात्रै खेल्छौँ भने त्यसको कुनै अर्थ छैन। त्यसैले एक भएर म नगरपालिकाको प्रमुखको हैसियतले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो एउटा साझा सम्पत्ति हो, यो सम्पत्तिलाई सबै मिलेर बनाऊ, यहाँ सबै राखौँ। यी सबै कुरालाई ध्यान पुर्याउन सक्ने साथीहरू आजमा सञ्चालक समितिमा तयार हौँ। अनि हामीले यहाँको प्राध्यापन गर्नुहुने प्राध्यापकज्यूहरूलाई पनि त्यही ढङ्गले परिचालन गरौँ, त्यही ढङ्गले व्यवस्थापन गरौँ। यसतर्फ म यहाँहरूलाई अत्यन्त रचनात्मक, सृजनात्मक शिक्षालाई बुझेर शिक्षाको परिणाम उचित दिन सक्ने सञ्चालक समिति निर्माण गरौँ। त्यसको निम्ति समेत म नगरपालिकाको तर्फबाट हार्दिक शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
र भविष्य निर्माणकर्ताहरू उत्पादन गर्ने यो शैक्षिक संस्थाको सञ्चालक समितिमा नयाँ नेतृत्व चयन गर्ने विषयमा हामी आज यहाँ भेला भएका छौँ। र ढिलै भए पनि म पनि यो परिषद सदस्य बन्नमा जुन सञ्चालक समितिले अवसर प्रदान गर्यो, म सञ्चालक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कलेजको प्रशासनलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी राजनीतिक दलका नेता कार्यकर्ता वास्तवमा हामी धेरै भाषण गर्ने, धेरै गफ दिने र काम नगर्ने बानी बसेको छ र निजी उन्नति, प्रगति र निजी आयस्रोत कहाँबाट गर्न सकिन्छ भन्नेमा मात्रै ध्यान दिने र आफूलाई त्यतातिर मात्रै उद्धत गर्ने जुन हामीभित्र छ त्यसले सिङ्गो समाजलाई असर गरेको छ र देशवासीहरू आज निराश हुनुहुन्छ। उहाँहरूले हामीमाथि प्रश्न तेर्साउने र प्रश्न गर्ने र त्यसको जवाब दिन नसकेर नाजवाब भएर बस्नुपर्ने अवस्था आजको राजनीति र त्यसको नेतृत्वले सिर्जना गरेको छ। आज हामी यसो हेर्छौँ, यो शैक्षिक संस्थाभित्र बौद्धिकताको स्खलन भइरहेको र स्खलित भएर गइरहेको हामी पाउँछौँ र बौद्धिक जगतले, बौद्धिक वर्गले जुन मार्ग निर्देशन गर्नुपर्ने त्योबाट विमुख भएर आफ्नो व्यक्तिगत फाइदा र लाभको लागि मात्र आज आफूलाई सञ्चालन गर्ने, आफूलाई परिचालन गर्ने र आफूलाई प्रयोग गर्ने त्यो बाटोमा हामी हिँडेका छौँ जस्तो मलाई लाग्छ। त्यसैले आज सवालको जवाफ हामी दिन सकिरहेका छैनौँ र यो व्यवस्था, यो जनप्रतिनिधिहरूमाथि नै आज प्रश्न उठिरहेको छ र यो सञ्चालक समितिले के के गर्न सक्यो र जिरो लेभलबाट आज यो कलेजलाई यो अवस्थामा पुर्याउनका लागि यो सञ्चालक समितिको अध्यक्ष माननीय ज्ञानेन्द्र सुवेदी र यो समितिमा रहेर कार्य सम्पादन गर्नुहुने सबै सदस्यहरू, पदाधिकारीहरू, प्रशासन र परिषद सदस्यहरू, तपाईहरू सबैको योगदानलाई म सम्मान पनि गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरूको निरन्तर सहयोग र सद्भाव छ, त्यो हामीले महसुस गरेका छौँ, हामीले पाएका छौँ र हामी पनि जोडिएका छौँ। र अब यो क्षेत्रको प्रतिनिधि सभा सदस्य माननीय डाक्टर सुनिल शर्मा अत्यन्तै मनकर्मी, मन भएको र केही गरौँ भन्ने उत्सुकताका साथ, त्यो उद्देश्यका साथ उहाँ सामाजिक कार्यमा जोडिनु भएको छ। सामाजिक अभियन्ताको रूपमा उहाँले नेतृत्व गरिराख्नु भएको छ, जसलाई हामीले प्रतिनिधि सभा सदस्य हामीले यो क्षेत्रमा पाएका छौँ र उहाँलाई पनि यो सञ्चालक समितिले, यो क्याम्पसले बढीभन्दा बढी प्रयोग गर्न सक्नु पर्यो र जान्नु पनि पर्छ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। र तपाईहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो क्याम्पसलाई राजनीतिक भिडन्त, राजनीतिक द्वन्द्व निम्त्याउने खेल मैदानको रूपमा यसलाई प्रयोग नगरिदिनु हुन म सबै राजनीतिक दलका नेता, कार्यकर्ता र सचेत सम्पूर्ण नागरिक समाजलाई म अनुरोध गर्न चाहन्छु कि यो क्याम्पस भनेको हामी सबैको हो। यहाँ कुनै एउटा राजनीतिक दलले या एउटा पार्टीले आफ्नो विचार र आफ्नो सिद्धान्त अनुसार सञ्चालन हुने गरी यो स्थापना भएको होइन र यहाँ तपाईँ हाम्रो सबैका छोराछोरीहरूले उच्च शिक्षा हासिल गर्ने र यो क्षेत्रको, यो भेगको हाम्रो भविष्य नै यो क्याम्पससँग जोडिएको छ। त्यसैले यो क्याम्पसको सञ्चालक समिति मैले थाहा पाए अनुसार म मेरो प्राप्त जानकारी अनुसार आजका मितिसम्म सहमति र सहकार्यबाट सञ्चालन हुँदै आएको हुँदा कसैले कसैलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि संयमतापूर्वक बुद्धि र विवेक दुईटै नगुमाइकन दुईटै प्रयोग गरेर हामीले निर्णय गर्नुपर्दछ र परिषद सदस्यहरूले त्यो विवेकपूर्ण निर्णय गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र सोही अनुसार आज जसरी आजका वर्षसम्म जसले योगदान पुर्याउनु भयो, जसले सहयोग गर्नुभयो, नेतृत्व गर्नुभयो र जुन सहमति र सहकार्यका आधारमा आजसम्म हामी यहाँ आइपुगेका छौँ, यहाँसम्म।
रूपमा सौहार्दपूर्ण ढङ्गले सर्वसम्मत रूपमा सम्पूर्ण सञ्चालक समितिको चयन गर्न सकोस्, यसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र गुणस्तरमा अगाडि लाने, कसरी यसको भौतिक पूर्वाधार, मानव संसाधनको विकास सँगसँगै यसलाई हामीले वास्तवमै बेलबारीको गौरवको रूपमा चिनाउने भन्ने कुरा हाम्रो मुख्य कुरा हो र हामी सबै यसैमा लाग्नुपर्छ। एउटा सुझावको रूपमा यसलाई एउटा शिक्षाको रूपमा लिएर आगामी दिनमा यो क्याम्पसको पूर्वाधार मानव संसाधनको विकासको लागि अगाडि बढ्नुपर्छ। अगाडि बढ्ने प्रतिबद्धता सबैले गर्नुपर्छ। सञ्चालक समितिसँगै परिषद सदस्यहरू सबैको एक एकजनाको बराबर कर्तव्य छ कि यो बेलबारी बहुमुखी क्याम्पसलाई कसरी हुन्छ विकासमा अगाडि लाने र एउटा उदाहरणीय नमुना क्याम्पसको रूपमा स्थापित गर्ने। विगतका कुरा छोडौँ, अब वर्तमानमा अगाडि बढौँ। अबको समय भनेको यसको विकास सँगसँगै यसले दिने गुणस्तर शिक्षाको कुरा हो। जब यसले गुणस्तरीय शिक्षा दिन्छ, वास्तवमा विद्यार्थीहरू यहाँ घुमी घुमी आउँछन्। यसले दिने विविध विभागको विविध खालको शिक्षाको जुन जुन यसमा कमी कमजोरी छ त्यसलाई लानुपर्ने कुराहरू धेरै उठिराखेका छन्। योभन्दा अगाडि पनि हामीले यही रोस्टमबाट यही कुराहरू यहाँ उठेका थिए। कसरी यो क्याम्पसलाई चाहिँ गुणस्तरीय रूपमा अगाडि बढाउने भन्ने कुराको धेरै छलफल भइसकेको छ। अब त्यो पाटोमा अगाडि बढेर यसका कमी कमजोरीहरू, शैक्षिक रूपमा रहेका कमजोरीहरू, शिक्षणकोमा आएका कमी कमजोरी।
पाइन्छ। अनि तपाईहरुले त्यत्रो सबैले मत हालेर यति धेरै भोट दिएर पठाउनु भएको सांसद क्षेत्र आएन भन्ने आरोपबाट पनि बच्न पाइन्छ भनेर बिहान चाहिँ हतपत्त चाहिँ टिकट सिकट हिजो महँगो रहेछ टिकट पनि, फेरि हेर्नुहोस् असाध्यै महँगो। अब अरू बेला 5000मा टिकट पाइन्छ, अब अहिले त 10-11 हजार, मैले नै 9902 रुपियाँ 20 पैसा तिरेर टिकट काटेर आएको। अब अहिले धनगढीको टिकट त 17,000 पुगिसकेछ। मेरो एकजना मित छोरी थिइन्, अनि मैले थाहा पाएँ, उनले मलाई भनिन्, ए मित बाउ मलाई त पैसा अभाव भयो। किन भयो? तिमीलाई 10,000 रुपियाँ त अस्ति टिकट काट्न दिएको थिएँ भनेर भने मैले, होइन पुगेन मलाई त 17,000 रुपियाँ चाहिने भयो, अझै 7,000 थपिदिनु पर्ने भयो भनिन्। अनि थाहा पाएँ धनगढीको टिकटको मूल्य अहिले 17,000 भएछ, जबकि 13,000मा दिल्ली पुगिन्छ मान्छे। भनेपछि अब अहिलेको गठबन्धन सरकारमा भएका मन्त्रीहरू, सरकारको नेतृत्व गरिरहेका मान्छेहरू पनि गैर जिम्मेवार देखिए भन्ने ठाउँमा पुगेँ म चाहिँ। अब तपाईँहरूले भोट दिएर त पठाउनु भयो, अब यो सुनिल शर्माहरू त्यहाँ छन्, यिनीहरूले केही गरेन भन्नु होला, अब गर्न नसकेकै हो। त्यो यति ठुलो सञ्जाल रहेछ त्यहाँ। अघि हाम्रो सावित्री कुमार काफ्ले सरले भन्दै हुनुहुन्थ्यो, नियम बनाउने नीति बनाउने भन्दै हुनुहुन्थ्यो। यो त कस्तो रहेछ भने त्यो हामीले बाख्रा पाल्छौँ नि दसैँमा मजासँगले चाहिँ काट्नका निम्ति खोरमा राख्छौँ नि, वास्तवमा प्रतिनिधि सभाको सदस्यहरूको हैसियत त्यस्तै हो। हामीले जाने, नेताहरूले सर्कुलर माथिबाट पठाउने अनि मत हाल्ने। तपाईँहरू अचम्म मान्नुहुन्छ होला, बोल्नका निम्ति पनि शून्य समय बाहेक प्रमुख सचेतकले समय नदिउन्जेलसम्म महिनौसम्म एउटा सांसदले बोल्न पाउँदैन। त्यहाँ यहाँहरूलाई मैले जानकारी गराएको। कहिलेकाहीँ त झगडा गरेर बोलिन्छ, एक दुईपल्ट त सभामुखले दिनुभयो। अब त्यसमा पनि फेरि पार्टीभित्रबाट विरोध हुन्छ, यो टिम हुन्छ के हुन्छ, अनि यसले कसलाई ठग्ने हो भन्छन्, फेरि बोल्न दिँदैनन्। अब ल ठिकै छ भनौँ, कहिलेकाहीँ मिडियामा बोलिराखिएको छ। र बेला बेला सकेसम्म सदन खाली भएका बेला, सदन नचलेका बेला मैले इमान्दारितापूर्वक गाउँमा पनि आउने गरेको छु र तपाईँहरूको सद्भावका कारणले गर्दाखेरि मैले अझ उच्च मनोबलका साथ यो देशका 165वटा क्षेत्रमा अहिले घुम्ने कार्यक्रममा छु। यो देश कस्तो रहेछ, नागरिकहरूको अवस्था कस्तो रहेछ भन्ने बुझ्ने क्रममा म छु। र मैले हुम्लाको सर्केगाडमा गएर जब हेल्थ शिविर गर्ने एउटा अवसर प्राप्त गरेँ, त्यति बेला मलाई थाहा भयो हाम्रो देश एकदमै गरिब अफ्रिकन मुलुकहरूभन्दा पनि हाम्रो देशका केही भागहरू त्योभन्दा पनि पछाडि छन्। नागरिकहरूको सरदर आयु मलाई लाग्छ त्यहाँ 50 वर्षभन्दा तलै छ। एउटा मान्छे बिरामी भएपछि अधिकांश 50% पपुलेसनमा यो समस्या छ, उसको मर्नु बाहेक कुनै विकल्प छैन। किनभने काठमाडौँ आउनुको निम्ति 3 दिन लाग्छ, गाडीमा आउँदाखेरि 3 देखि 4 दिन लाग्छ र आउने जाने खर्च मात्रै 1,20,000 रुपियाँ लाग्छ। बाँच्छ कसरी? सरकारको सामान्य हेल्थ पोस्ट पनि त्यहाँ छैन, डाक्टरको त कुरै नगर्नुहोस्। मुगुको जिल्ला अस्पतालमा एमबिबिएस एमडी गरेको एउटा पनि डाक्टर छैन। हालत त्यस्तो छ। बिल्डिङ करोडौँ रुपियाँ खर्च गरेर बनाएका छन्, किनभने केन्द्रले ठेक्का लगाउँछ, कमिसन खान पाउँछ, उद्देश्य अर्को केही छैन। अब यो सबै विकराल स्थितिबाट देश गुज्रिएको अवस्था हो आज। यस्तो विद्यमानतामा पनि तपाईँ हामीले यो समाजमा आएर राजनीतिक दलका झन्डाहरू बोकेर, आफ्नो चुनाव चिन्ह बोकेर प्रचार गरेर अनि जनतालाई एउटा खालको विश्वास दिलाएर एउटा कन्फिडेन्सको आधारमा जितेर जाने, तर गर्न केही नसकिने अनि केही मुठीभर मान्छेहरूले देश लुटेर बसिरहने। यो मेरो पार्टी, तेरो पार्टी, यो फलानाको पार्टी भन्ने छैन, सबै पार्टीमा प्रब्लम छ, अलिक बढी कमको कुरा मात्रै हो। तपाईँहरूले अहिले यहाँबाट हेरिरहनु भएको विषयहरू छन्, जस्तो लास्ट इयर हामीले नेकपा एमालेको सरकार, के अरे माओवादीको सरकार भएको बेला नेकपा एमाले र हामीले सदनमा छानबिन समिति, सुनकाण्डको बारेमा छानबिन समिति गठन गर्न लगायौँ। तर छानबिन समितिले दोषी करार गरेको सिआइबीको तत्कालीन प्रमुखलाई ल्याएर काठमाडौँको पुलिसको अहिलेको चिफ बनाएर राखिएको छ। अहिले नयाँ सरकार आइसकेपछि भनेपछि नेताहरूले जे गर्दा पनि हुन्छ भन्ने खालको चाहिँ एउटा उहाँहरूमा गलत एउटा प्रवृत्ति हाबी भएको बुझियो। किनभने लड्ने बेलामा 35 दिनसम्म सदनमा सबै लड्ने हामी एमाले काङ्ग्रेसका हामी केही साथीहरू र नेकपा एमालेका सांसदहरूले अवरुद्धै गरेको। अब अहिले चाहिँ जसलाई चाहिँ संसदीय सुनवाई समितिले कारवाही गर्यो, अब त्यसैलाई ल्याएर चाहिँ अहिले नेकपा एमाले र काङ्ग्रेसको सरकारले मेट्रो भन्छ काठमाडौँको उपत्यकाको चिफ बनाएर राखेको छ। भनेपछि मुलुक कुन डिरेक्सनमा गइरहेछ भन्दाखेरि काहीँ न काहीँ ठुला नेताहरूको त्यसमा सेटिङ रहेछ भन्ने कुरा बुझ्नलाई अहिले गाह्रो छैन। अब त्यस कारणले यो चिज परिवर्तन हुनुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ वास्तवमा अब गाउँबाट पनि हामीले सुरु गर्नुपर्छ। मैले यसो हेर्छु सबै राजनीतिक दलका साथीहरू यति इमान्दार हुनुहुन्छ, गाउँमा यति इमान्दार हुनुहुन्छ। कतिपय यहाँ हाम्रै क्षेत्रमा पनि कतिपय साथीहरू सांसद भइसकेका साथीहरू अहिले पनि दुई छाक खानको निम्ति अथवा जीविकोपार्जनको निम्ति, उपचारको निम्ति ऋण काटेर अरूबाट चाहिँ पैसा लिएर आएर आफ्नो चाहिँ घर चलाउनु भएको अवस्था छ। तर कतिपय मान्छेहरू नेपालभित्र पैसा राख्न नसकेर नअटाएर विश्व बजारमा युरोपमा होटल किनेर, दुबईमा पैसा राखेर, स्विजरल्यान्डमा पैसा राखेर बसेका हाम्रा नेपालीहरू पनि छन्। त्यस कारणले यो परिस्थिति चाहिँ अलिक विकरालै छ। अब म यतातिर गइनँ किनभनेदेखि अब यहाँ मलाई नै अघि बोर भइसकेको थियो, धेरै लामो भयो, हाम्रो अग्रजहरूको भाषण पनि राम्रो सान्दर्भिक तर लामो लामो गयो। अनि मैले सोचेँ म 2 मिनट सक्छु भनेर सोचेको थिएँ। फेरि ज्ञानेन्द्र दाइले छुसुक्क मलाई भन्नुभयो, तपाईँ त प्रमुख अतिथि 2 मिनटमा नभाग्नुहोस् है भन्नुभयो, अलिकति बोलेको। अब मेरो शुभकामना के छ भने यो सामाजिक विषय हो कलेज भन्ने कुरा। यो यत्रो वर्षसम्म तपाईँहरूले यति धेरै दुःख गर्नुभयो, मेहनत गर्नुभयो र ज्ञानेन्द्र दाइकै नेतृत्वमा अहिलेसम्म लगभग 16 वर्ष यो कलेज यहाँसम्म आइपुग्यो। यो बडा गाह्रो छ, सरकारी काम गर्ने कुरा, बजेट ल्याउने कुरा, स्वीकृति ल्याउने कुरा एकदम गाह्रो छ। र अघि सरले, सावित्री सरले नै भन्दै हुनुहुन्थ्यो, टेक्निकल विषय चाहिँ छँदै छैनन् भनेर भन्दै हुनुहुन्थ्यो। यो त ठुलो विडम्बना हो। यो मुलुकमा अहिले 50,000 बच्चाहरू प्रति वर्ष 50,000 बच्चीहरू छोरीहरू स्टाफ नर्स बन्न चाहन्छन्। अब तपाईँलाई स्वीकृति चाहिँ के को दिन्छ भन्दाखेरि एजुकेसनको दिन्छ, तर चाहिँ राज्यले चाहिँ स्टाफ नर्स कलेजहरू सबै बन्द गरिरहेको छ। देशभरिका मेडिकल कलेजहरूले सर्टिफिकेट लेभल स्टाफ नर्स पढाउनै पाउँदैन। अब यो मुलुक कसले चलाएको छ, कसरी चलेको छ? अनि मलाई त कस्तो लाग्छ भने बेला बेला यो दलालहरू मात्रै त्यो ठाउँमा बस्छन् कि जस्तो मलाई लाग्छ। पूर्वाञ्चल विश्वविद्यालय हामीले अहिले म गएको 3 महिनाभित्रमा मैले प्रचण्डजीको हातै समातेर त्यो चाहिँ क्याबिनेट निर्णय गराएको। अब यता अल्झाइदिएको छ, उता अल्झाइदिएको छ, क्याबिनेट निर्णय भएको छ, ट्राइपार्टाइट एग्रिमेन्ट भयो, त्यति बेलै स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, पूर्वाञ्चल विश्वविद्यालयको पनि भयो, पछि कोशीको छुट्टै चिठी ल्याऊ भने त्यो पनि लगियो।
अब अहिले फेरि 300 बेड आफै बना भनेर नयाँ बखडा थापिदिएको छ। नभएदेखि विश्वविद्यालयमा मेडिकल कलेज पोहोर नै क्लास सुरु भएर अहिले सेकेन्ड इयरको अर्को ब्याच भर्ना भइसक्थ्यो। अब देश कसले चलाएको छ त्यो हामीलाई पनि थाहा छैन। यसो भनिरहँदाखेरि गैर जिम्मेवार ठहरिएला। मिडियाका साथीहरू हुनुहुन्छ, संसारभरि जाने कुरा हो। अब मैले त देखेको कुरा बोलिदिया हो। र मेरो शुभकामना के छ भने, र हाम्रो अब म जनप्रतिनिधि हुँदाहुँदै पनि म एउटा पार्टीमा त आबद्ध छु, नेपाली काङ्ग्रेसमा आबद्ध छु। हाम्रो सभापति, हाम्रो आदरणीय नेता मनोहर दाई, अन्य साथीहरू यहीँ हुनुहुन्छ। हामीले अब ज्ञानेन्द्र दाईले इच्छा नै गर्नुभएको, फेरि पनि म बस्छु एकपल्ट भन्ने इच्छा गर्नुभएको हो भने तपाईँलाई हाम्रो शुभकामना छ। तर तपाईँलाई सँगसँगै हाम्रो एउटा खबरदारी के छ भने, अब 20 वर्ष तपाईँहरू बसिसक्दाखेरि अर्कोपल्ट हामीले पाउने कि नपाउने, त्यसको सुनिश्चितता तपाईँहरूले गर्नुपर्छ। यो क्याम्पस सबैको हो, यो एकाडेमिक संस्था सबै राजनीतिक दलहरूको हो, सबै सामाजिक मान्छेहरूको हो, यो क्षेत्रका, यो भेगका र यो भेग बाहिरका पनि मान्छेहरूको हो भनेर अपनत्व ग्रहण गराउनको निम्ति एउटा सर्कुलर रोटेसनल एउटा केही सिस्टम बनाउनुहोस्, कमसेकम आगामी 10 वर्षको निम्ति अथवा 5 वर्षको निम्ति, या तपाईँको कार्यकाल अब सकिने कार्यकाल पछाडि अर्को कार्यकालमा कसरी जाने भन्ने बारेमा कमसेकम एउटा सहमति तपाईँहरूले गर्नुभयो भने मान्छेहरूले अझ खुसी भएर अपनत्व ठान्नेछन्। जस्तो सुकना क्याम्पस तपाईँलाई इमान्दारितापूर्वक भन्नुपर्छ, त्यहाँ नेकपा एमालेका साथीहरू बाहेक अरूले आफ्नो भनेर सोच्ने हैसियतमा त्यहाँ राखिएको छैन। सबै मेम्बरसिप आफ्ना मान्छेहरूलाई मात्रै दिएको छ। अनि त्यो सुकना क्याम्पस चाहिँ नेकपा एमालेको क्याम्पस जस्तो बनाएको छ। त्यसो नगर्नुहोस् कसैले पनि। समाजभित्र भएका सामाजिक संस्थाहरूलाई सबै राजनीतिक दल र समाजभित्र राजनीतिमा नलागेका मान्छेहरूले समेत यो मेरो हो भन्ने खालको वातावरण तयारी गरिदिने जिम्मा पनि तपाईँहरूको हो। किनभने ज्ञानेन्द्र दाईहरू तपाईँहरू जो यहाँ बस्नुभएको छ, तमाम मेरो चाहिँ हाम्रो हजुरबाहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरू हाम्रो गार्जेन पनि हो, तपाईँहरूले हामीलाई पनि राजनीति सिकाएको हो। तर तपाईँहरू हाम्रो गार्जेन र तपाईँहरूलाई हामीलाई राजनीति सिकाइरहँदाखेरि अब आफू मात्रै सत्तामा बस्ने कुरा सिकाउनु भयो भने त हाम्रो अर्को पुस्ताले पनि त्यही सिक्छ र समाज अर्को दिशातिर जान्छ। त्यसो होइन, यो हामी सबै सामाजिक प्राणी हौँ र यो कलेजलाई माथि लाने सबैको उत्तरदायित्व हो, जिम्मा हो। त्यस कारणले यसको म्यानेजमेन्टमा बस्नको निम्ति पनि एउटा हामीले अर्को नयाँ रोल मोडल प्रस्तुत गर्नुपर्छ भनेर तपाईँहरूले सम्झिदिनु भयो र त्यो हिसाबले तपाईँहरूले लगिदिनु भयो भनेदेखि काङ्ग्रेस पार्टी तपाईँहरूको नेतृत्वमा अहिलेलाई एक टर्म जानको निम्ति हामी बाधक बन्दैनौँ। यो चुनाव गराउने कुरा, बेकारमा यो कलेजभित्र राजनीति घुसाउने कुरा, यो एकाडेमिक संस्था भएकोले त्यसले राम्रो गर्दैन। त्यस कारणले गर्दाखेरि सर्वसम्मतको बाटोमा जानुहोस्, हामी बाधक हुँदैनौँ, हामी त्यसमा सहयोग गर्छौँ। तर अब अर्कोपल्टको उदारो कुरा गरेर होइन हामी माइनर साइनर गर्दैनौँ भन्नु भने त इलेक्सन हुन्छ। अब इलेक्सन भिड्ने नभिड्ने तपाईँहरूको कुरा भयो, होइन भने हामीले हात उठाइदिउँ। अब ज्ञानेन्द्र दाईलाई नै सर्वसम्मत गर्ने कुरामा पनि हाम्रो आपत्ति भएन, हाम्रो सपोर्ट रहन्छ, गर्नुहोस्। पहिलाको कमिटी जसरी गएको थियो पात्रहरू परिवर्तन गर्नुहोस्। इच्छा छ प्रान्तिक दलहरूलाई भने मैले काङ्ग्रेस पार्टीको कुरा गरेँ है अहिले, फेरि अब माओवादीका साथीहरूलाई मार्का पर्ला, आफ्नो पार्टीको आफ्नो धारणा हुन्छ। अब अस्ति जति नम्बर थियो त्यो नम्बर अनुसार पात्र कसरी कुनै पार्टीले परिवर्तन गर्ने भए गर्नुहोस् र सर्वसम्मत हिसाबले लानुहोस्, राम्रो गर्नुहोस्। अब अझै टेक्निकल विषयहरू के के ल्याउन सकिन्छ ल्याउँ, बरु सकिन्छ भने एउटा 100 बेडको हस्पिटल चाहिँ निर्माण गरौँ र अब नर्सिङ सर्सिङ प्यारामेडिकल के के ल्याउन सकिन्छ। अलिकति बच्चाहरू भोलि पढेर विश्व बजारमा सके नेपालमा, अनि नेपालभित्र बस्न मन लागेन विदेशै जाने भएछन् भने पनि कमसेकम छोरीचेलीले छोराहरूले राम्रो गरी डलर कमाउन सक्ने हैसियतमा, अब मजदुरी गर्न, भुइँ पुस्न, टेबल पुस्न होइन कि कमसेकम त्यहाँ चाहिँ गएर चाहिँ भोलि मर्सिडिज बेन्चमा चढेर एउटा ठुलो अस्पतालमा काम गर्न सक्ने त्यस्तो खालको विषयहरू हामीले चाहिँ IT यी विषयहरू हामीले चाहिँ पढाउन सक्यौँ भनेदेखि हाम्रा बच्चाहरूको भविष्य उज्जवल हुन्छ भन्ने मलाई लाग्छ। किनभने त्यसको एउटा ज्वलन्त उदाहरण मै हो। यहीँ फणिन्द्र सरले मलाई पढाउनु भएको, हामी यहीँ बस्थ्यौँ, मैले कति दिन त्यहाँ रिक्सा चलाएको, हामीसँग के थियो र, हामी एउटा गरिब परिवारको मान्छे, तर हामीले पढ्यौँ। मेरो दाइले राम्रो पढ्नुभयो, मैले पढ्न पाएँ, अनि हामी बाहिर जाने अवसर पायौँ, एक्सपोजर भयो, हामीले पैसा कमाउन थाल्यौँ, संस्थाहरू खोल्न थाल्यौँ, संस्था ठुल्ठुला बनायौँ। अहिले मुलुकलाई हाइएस्ट ट्याक्स एजुकेसन र हेल्थमा तिर्ने अवस्थामा एउटा अर्काको घरमा जन्मिएको, आफ्नो घरमा जन्मने समेत हैसियत नभएको तपाईँहरूको सांसद, तपाईँहरूको भाइ, तपाईँहरूको भतिजो, तपाईँहरूको मित्र, तपाईँहरूको विद्यार्थी आज म तपाईँहरूको अगाडि उभिएर प्रमुख अतिथि तपाईँहरूले बन्ने हैसियतमा पुर्याइदिनु भयो, सांसद बनाइदिनु भयो, यहाँ भाषण गरिरहेको छु। भनेपछि हाम्रा प्रत्येक बच्चाहरू भोलि भविष्यमा गोल्छा जस्तै, गोल्छा परिवारहरू जस्तै अथवा नेपालभित्रका प्रतिष्ठित, लब्ध प्रतिष्ठित र रिच र ठुलो उद्योगपतिहरू जति छन् 200-300 भित्र पर्न सक्ने हैसियतमा हाम्रो बच्चाहरू पुग्छ, तर त्यसलाई हामीले प्रोपर एजुकेसन दिन जरुरी छ। एजुकेसन नै मुलुक बनाउने प्राइम खम्बा हो, यो बाहेक अर्को कुनै बाटो छैन। किनकि हाम्रो 40% पपुलेसन अहिले चाहिँ 18 वर्ष मुनिको छ। त्यो हाम्रो।